माइग्रेन्ट वर्कर धेरै छन्, डिपेन्डेन्ट पपुलेसन धेरै छ। जेनरली स्पाउसलाई माइग्रेन्ट वर्करले सार्ने, त्यसपछि बच्चालाई मा सर्ने, यही क्रम जारी छ। सँगसँगै केही अपहेलित वर्गहरू छन्, टिजी समाजले अपहेलना गर्ने सुरुदेखि नै, एचआइभी भएर मात्रै होइन कि उहाँहरूको शारीरिक बनौट र जन्मजात भएको त्यो कारणले पनि टिजी, एमएसएमहरू अब हुनुहुन्छ। सँगसँगै अलिकति समाजको मूल प्रवाहबाट भट्किएका भनौँ, एचआइभी सङ्क्रमण हुन गयो एक्सिडेन्टली, तर उहाँहरू लागु औषध दुर्व्यसनीहरू, उहाँहरू एचआइभी बेसिकली उहाँहरूमा सर्न गयो। उहाँहरूमा भएको पीडाहरू सबै हामी सबैलाई थाहै छ। एचआइभी अन्त्य गर्नलाई जबसम्म यो विभेदहरू, पीडाहरू रहिरहन्छ, उहाँहरूले अर्को कोर्स लिनुहुन्छ र एचआइभी चाहिँ अन्त्य हुँदैन, किनभने त्यहीँबाट सर्ने हो अरूमा। उहाँहरूलाई माया स्नेह दियो भने, राइट उहाँहरूको सुनिश्चितता भयो भने, उहाँले टाइमली चाहिने रिस्कमा छ भने एनालाइसिस गर्नुहुन्छ, टेस्ट गर्नुहुन्छ, उपचार गर्नुहुन्छ। उपचार गरेपछि भाइरल लोड सप्रेस हुन्छ, अरूमा सर्दैन। उहाँले पनि राम्रोसँग जीवनयापन गर्ने मौका पाउँछ। इकोनोमिकली प्रोडक्टिभ भयो, राइट सुनिश्चित भयो भने, इकोनोमिकली प्रोडक्टिभ भयो भने अन्य कामहरू गर्नु पर्दैन। समाजले जसलाई कुकर्म भन्छ खास भने त्यो बाध्यता पनि हुनसक्छ कतिपयको। अनि त्यो एक्टिभिटीले गर्दाखेरि एचआइभी सर्छ अरूमा। भनेपछि राइट सुनिश्चित भयो, उसको जीविकोपार्जन गर्ने राइट सुनिश्चित भयो, सोसल रेस्पेक्टको राइट सुनिश्चित भयो भने अरू अन्य कुरामा लाग्दैन, एचआइभी हुने सम्भावना कम हुन्छ, अरूलाई सर्ने सम्भावना कम हुन्छ। यही कुरा हो जेनरली हेर्दाखेरि। त्यही भएर त्यसमा हामी सबै सरकारवालाहरू सबैको समान दायित्व छ, सबै सरकारको समान दायित्व छ, एनजिओ, आइएनजिओ, हेल्थ डेभलपमेन्ट पार्टनर सबै, सिबिओ सबैको, पोलिटिकल व्यक्तित्व, सिभिल सोसाइटी, सरकार सबैको। म एचआइभीको डाइरेक्टर थिएँ, धेरैचोटि सुने पनि, लास्ट इयर म थिएँ, त्योभन्दा पहिला एक महिनाको लागि थिएँ। त्यो बेला यो रणनीति 21-26 मैले नै मेरै नेतृत्वमा, मैले भन्दा मेरै नेतृत्वमा त्यो भयो, डिसेमिनेट भयो र जति पनि गोल टार्गेट्स उद्देश्य सबै मलाई थाहै छ। इन्टरनेसनल नेसनल फोरममा पनि मैले धेरै एडभोकेसी नै गरेँ, आज पनि एडभोकेसी गर्दैछु प्रोभिन्समा। एडभोकेसी मात्रै होइन, अब लिडरसिप प्रोभिन्स गभर्मेन्टको थिम मेन उद्देश्य, यसमा हेल्थ पोलिटिक्स धेरै छ। मैले त्यहाँ डाइरेक्टर हुँदाखेरि बुझेको कुराहरू, भोगेका कुराहरू, नराम्रोसँग प्रताडित भएको पनि कुराहरू हो। यही राइट्सहरू, उहाँहरूको सर्भिसहरू सुनिश्चित गर्ने क्रममा मैले धेरै लडेँ पनि, धेरै भोगेँ पनि, र उहाँहरूकै समाजबाट पनि मैले पनि प्रताडना पाएर म त्यहाँबाट निस्किनु पनि पर्यो। कारण त्यही, उहाँहरूकै आफ्नै सोसाइटीले पनि उहाँहरूको राइट सुनिश्चितता गर्न दिँदैन। भित्री गुह्य कुरा त्यही हो, रहस्य त्यहाँ छ। मैले धेरै फेला पारेपछि उहाँहरूकै सोसाइटीले मलाई अब जे गर्यो ठिकै छ, त्यो सबैले सुनाइराख्नु पर्दैन। भनेपछि यहाँ पोलिटिक्स छ। यो डिजिजलाई अनेस्टली सबै स्टेक होल्डरले यदि वास्तवमा काम गर्ने हो भने यसमा मलाई लाग्दैन धेरै टाइम लाग्छ। त्यसै सन्दर्भमा मैले काम गरेँ, अनेस्टली काम गरेँ, मैले ग्रुपलाई मोबिलाइज गरेँ आफूले। यसमा समस्या के छ भने दुई चारवटा पोलिसी हर्डल पनि छ, फाइनेन्सियल बर्डन पनि छ। त्यो कुराहरूलाई सोल्भ गरेर अगाडि बढ्यो भने हुन्छ भने मैले रियलाइज गरेँ, किनभने लिडरसिप मैले लिएको थिएँ। पोलिसीमा के छ भन्दाखेरि अहिले त जति पनि तपाईँहरूले लान्छना लगाएको छ अथवा जति पनि रेस्पोन्सिबिलिटी लिएन गभर्मेन्टले भन्ने कुरा छ, सुरु पोलिसीमै गडबडी छ। यो महामारी भन्ने छ, अहिलेसम्म एड्स भनेको महामारीको रूपमा लिएको छ र संविधानमै के अधिकार दिएको, के रेस्पोन्सिबिलिटी तोकिया छ भन्दाखेरि सम्पूर्ण महामारीहरू सङ्घ सरकारले हेर्नेछ भने त्यसको जिम्मेवारी सङ्घ सरकारको छ। त्यही भएर छुट्टै केन्द्र स्थापना सुरुदेखि नै गरेर यसलाई देशव्यापी रूपमा सञ्चालन गरेको छ। भनेपछि सबै रिसोर्सेसहरू, यससँग सम्बन्धित सम्पूर्ण रिसोर्सेसहरू आन्तरिक अथवा बाह्य सबै केन्द्र सरकारमै निहित हुने भयो र हाम्रो गभर्मेन्टको जति रिसोर्स छ त्योभन्दा धेरै बढी एक्सटर्नल रिसोर्समा भर पर्छ, डोनेसनमा भर पर्छ दशकौँदेखि। अलिकति बिटर छ। ग्लोबल फन्ड सबभन्दा ठुलो हो, ग्लोबल फन्डले धेरै सपोर्ट गरेको छ। अलिकति जीवन स्तर जुन अहिले राम्रो छ, ट्रान्समिसन जति स्टप भएको छ, अलिकति राम्रो जति उल्लेखनीय प्रगति भएको छ, त्यो पनि सबै उनीहरूकै योगदानले पनि हो र हाम्रो योगदानले पनि हो। तर हामीसँग रिसोर्स कम, पुवर कन्ट्री थियौँ, अहिले अलिकति मिडल इन्कम कन्ट्रीमा जाँदैछौँ। तर लो इन्कम कन्ट्रीको हुनाले उहाँहरूको डोनेसनले गर्दाखेरि धेरै राम्रो भएको हो। तर यो donation NGO, INGO, health development partner कस्तो छ भन्दाखेरि हात्ती पाल्ने जस्तो हो। हात्तीले धेरै काम गर्छ, धेरै राम्रो काम गर्छ, बलियो हुन्छ, धेरै बोक्छ, यताउति गर्छ, तर उसले खान्छ पनि धेरै। अब उहाँहरूको म्यानेजमेन्ट कस्ट मैले थाहा पाएँ 30देखि 40% छ। त्यही भएर सबै धेरै जसो ठाउँमा क्रिटिसाइज पनि हुन्छ। लास्ट समीक्षा बैठकमा पनि एनजिओलाई ए यो यस्तो तलब कति कति आयो फोरममा मैले अलिक डिफेन्ड गरेँ, तर त्यो रियालिटी हो। यदि हाम्रो म्यानेजमेन्ट कस्ट हेर्ने हो भने गभर्मेन्ट सेक्टरमा हामीले यति न्यून तलब यति धेरै राम्रो काम गरिरहेका छौँ, त्यसको तुलनामा हेर्ने हो भने उहाँहरूले गरेको कामहरू राम्रो छ, तर तुलनात्मक हेर्ने हो भने त्यही भएर क्रिटिसिजम हुन्छ। किन त्यो पैसा त निडी पर्सनमा जाने हो नि त। उहाँले भन्नुभयो सिसिसी सेन्टर हटाइएछ, हामी जिल्लामा आउँथ्यौँ, बस्थ्यौँ, अलिकति सुविधा थियो, त्यो पनि ग्लोबल फन्डबाटै चलेको पैसा सिसिसी। सरकारले इडिपीलाई सहयोग गर्नलाई किन भन्छ भने हामी असक्षम अलिकति छौँ इकोनोमिकली, हामीलाई अलिकति हेल्प गर्नुहोस् भनेर। त्यो पनि सरकारकै पैसा हो। अर्को देशले चाहे कुनै पनि डोनेसन आउँछ त्यो देशकै लागि आउँछ, त्यो देशकै पैसा हो भनेपछि त्यो एक्स्ट्रा भन्नु भएन के। हामीले यो जुन बेला भुइँचालो आयो 2016मा, कतिमा आएन, 2011 15मा, त्यो बेलासम्म यो ग्लोबल फन्डको पैसा सरकारले चलाउँथ्यो एड्समा, टिबीमा, मलेरियामा। त्यो बेला सबै हेल्थ सिस्टमहरू अलिकति कम्प्रोमाइज थियो, त्यसलाई देखाएर त्यो ग्लोबल फन्डको पैसा त्यो हेल्थ पोलिटिक्स गरेर यहाँका स्टेक होल्डरहरूले एनजिओलाई दिए, गभर्मेन्टबाट हटाएर। गभर्मेन्ट सक्षम छैन यो एचआइभी कन्ट्रोल प्रोग्राम राम्रोसँग चलाउनलाई भनेर त्यो ह्युज रकम गभर्मेन्टबाट तानेर लगेर तत्कालको लागि भन्यो एनजिओ सेक्टरमा लग्यो, आइएनजिओ सेक्टरमा लग्यो। तत्कालको लागि हुँदा हुँदै एक दशक बित्यो, तर गभर्मेन्टलाई ह्यान्डओभर भएन। लास्ट इयर ग्लोबल फन्डको जब अर्को फन्डिङ साइकल सुरु हुँदै थियो, त्यो बेला मै थिएँ डाइरेक्टर। मैले भने हुँदैन, गभर्मेन्टको पैसा गभर्मेन्टमा आउनुपर्छ। मैले धेरै ठाउँमा भने पनि धेरै जोडसोडले भने, किनभने गभर्मेन्टको रेस्पोन्सिबिलिटी हो भने यो पैसालाई समुचित व्यवस्थापन गरेर क्लाइन्ट्सहरूको, आफ्ना पिपलहरूको हक हितमा राम्रोसँग काम गर्नलाई हामीलाई पैसा जुन आउँछ, हाम्रै पैसा, हाम्रै नाममा आएको पैसा एनजिओ मार्फत किन, त्यहाँ म्यानेजमेन्ट कस्ट पनि बढी छ उहाँहरूको। हामीले 50,000 तलब खाएर डाइरेक्टर बसेका छौँ, उहाँहरूले 5 लाख खानुहुन्छ, त्यो 4.5 लाख त क्लाइन्टको सेवामा समर्पित हुन्छ नि, सर्भिस हामीले इम्प्रुभ गर्न सक्छौँ नि त पर हेड। धेरै भने मन्त्रालयमा कति लबिङ भयो, हामीलाई कति थ्रेटेन भयो यही समुदायबाट। त यो समुदायका केही मान्छेहरूलाई त्यो स्वीकार्य थिएन, उहाँहरूले हुँदैन, हामी गभर्मेन्ट मार्फत जाँदैनौँ, यो पैसा एनजिओ मार्फतै हुनुपर्छ। जबकि सबैलाई थाहा छ, यहाँ काम गर्ने हाम्रा एनजिओ, आइएनजिओ, हेल्थ डेभलपमेन्ट सबलाई थाहा छ, गभर्मेन्टले सकि नसकी तपाईँको मेन उपचार र डायग्नोसिसको सम्पूर्ण जिम्मा लिएको छ एचआइभी। औषधि गभर्मेन्टले किन्छ, जाँच पडतालको सम्पूर्ण सामान गभर्मेन्टले किन्छ, त्यसबाहेक बचेको पैसा यही सोसल वेलफेयरमा तपाईँको राइट सुनिश्चित गर्नेदेखि लिएर हरेक कुरामा खर्च गर्ने, अवेरनेसको कुरामा खर्च गर्ने हो, प्रिभेन्सनको कुरामा खर्च गर्ने हो। त्यसमा गभर्मेन्टभन्दा कतिौँ गुणा बढी पैसा आइरहेको छ। यतिका हुँदा हुँदै पनि अझै पनि तपाईँहरूको जति पनि रोदनहरू छ, सफरिङहरू छ, कसो कारणले हो? मनन गर्नुपर्ने हो नि त। गभर्मेन्टको कारणले हो कि नन गभर्मेन्टको कारणले हो? भनेपछि यसमा धेरै पोलिटिक्स छ। त्यसले गर्दा मैले त्यहाँको डाइरेक्टरबाट हात धुनु पर्यो, तर मलाई त्यसमा केही छैन। यही उहाँहरूलाई सोध्नु होला, उहाँको सेन्टरको मान्छेहरूलाई सोध्नु होला कति मेरो फाइट थियो, तैपनि सकि नसकी जति गर्न सकियो गरियो। गभर्मेन्टमा आउँदा आउँदै गभर्मेन्टमा त आएन, तर एउटा युएन एजेन्सीमा गयो, युएनडिपीले अब यसपालिदेखि गर्दैछ। हालत यतिसम्म छ, यो जति पनि तपाईँ डाटा सो गर्नुभयो यसमा लेखेको थियो 2023को, त्यो मेरै पालिको लिफलेटको लिनुभएको छ लास्ट इयरको। हरेक वर्ष लिफलेट निकाल्नुपर्छ एड्स दिवसमा। यो पनि पुरानै डाटा प्रेजेन्ट गर्नुभएको छ लास्ट इयरको। समस्या यो भयो, युएनडिपीमा गयो, यसपालि एउटा लिफलेट पनि छाप्न सकेन। ह्युज रकम, रकम त कहीँ गएको छैन, रकम त देशमै छ, एउटाले चलाउन नपाएर अर्कोले चलाएको छ। हामीले खोजेको थियौँ गभर्मेन्टलाई यो पैसा आयो भने गभर्मेन्टले अझै राम्रोसँग कम कस्टमा, किनभने हाम्रो कस्टिङ त केही पनि छैन बेचारा, हामीले कति नै तलब खान्छौँ, हाम्रो टिएडिए कति नै छ, एउटा चाहिने 2000ले एउटा होटल पनि बुक हुँदैन पर डिएम हामी खान्छौँ, त्यही पनि हामी मरिमरि काम गर्छौँ। उहाँहरूको पर डिएम हाम्रो लेभलको छोडिदिनुहोस्, हाम्रो सुब्बा लेभलको उहाँहरू बस्नुहुन्छ, कति खानुहुन्छ हेर्नुहोस् न। त्यही हात्ती भनेको मैले कारण त्यो हो। भनेपछि जति पनि यो हेल्थ पोलिटिक्स पनि हो, हेल्थ इकोनोमिक्स पनि हो, धेरै कुरा छ एचआइभी, धेरै काम पनि राम्रो गर्यो उहाँहरूले, त धेरै ड्रब्याकहरू पनि छ। त्यही भएर समुचित काम गर्ने हो भने गभर्मेन्ट सेक्टरबाटै गर्नुपर्छ। पोलिसीगत अब केन्द्रको कुनै आवश्यकता।